साबिकको 3 गाविस काँकु, वाकु र बासा पुरै एवं जुभिङ गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 6 लाई समावेश गरी माप्य दुधकोशी गाउँपालिकाको संरचना तयार पारिएको हो। 2073 फागुन 22 गते गठन गरिएको गाउँपालिका भौगोलिक रूपमा विकट र दुर्गम भए तापनि पर्यटकीय, व्यावसायिक, सांस्कृतिक, वातावरणीय लगायतका विभिन्न बहुआयामिक सम्भावना र पक्षहरू महत्वपूर्ण पहिचानको रूपमा रहेका छन्। राई समुदायको बाहुल्यता रहेको गाउँपालिकामा शेर्पा, छेत्री, ब्राह्मण, मगर, तामाङ र दलित समुदायभित्र पर्ने विभिन्न जातजातिहरू बीचको सामाजिक, सांस्कृतिक र धार्मिक सहिष्णुता, सद्भाव, सहकार्य र एकता गाउँपालिकाको अनुपम विशेषता हो। दुधकोशी नदीबाट जलविद्युत र जल पर्यटनको प्रवर्धन एवं वडा नम्बर 6 स्थित वाप्सा खानीमा रहेको आंशिक रूपमा पहिचान भएको विशाल तामाखानीको उत्खनन र प्रशोधन गरी बृहत आर्थिक विकासको ढोका खोल्न सकिने सम्भावना रहेको छ। सदरमुकाम सलेरीबाट काँकु, बासा र जुभिङ हुँदै खुम्बु क्षेत्र जोड्ने सडकको विकास गरी नियमित सडक यातायात सञ्चालनको व्यवस्था मार्फत पर्यटन मार्गका विकास गर्न सकिने प्रचुर सम्भावना रहेको छ। माप्य दुधकोशी गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम माप्य दुधकोशी। रेडियो कार्यक्रम माप्य दुधकोशीबाट नमस्कार, म सोनी राई। माप्य दुधकोशी गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम माप्य दुधकोशी हिमाल एफएम 90.2 मेगाहर्ज र himalfm.org मार्फत पाक्षिक रूपमा सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा हामी तपाईलाई माप्य गतिविधिको साथमा विकास सम्बन्धी नागरिकको प्रतिक्रिया र अपेक्षा,
ठुल्ठुलो योजनाहरू चाहिँ भएको छैन, त्यही सामान्य भइरहेको।
मौरी पालन तालिमको प्रभावकारिता विषयको रेडियो रिपोर्ट,
केही रोजगारी उपलब्ध गराउने आशा लिइरहेको छु।
सहकारी ऐनमा समावेश गरिएका महत्वपूर्ण जानकारी र वडा नम्बर 2 का वडा अध्यक्ष तेज बहादुर थापा मगरसँग गरिएको कुराकानी
धर्म संस्कृतिहरू सबै चाहिँ लोप भएर गइरहेको अवस्था
सुनाउनेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
हिमाल एफएम 90.2 मेगाहर्ज।
कार्यक्रमको सुरुवातमा माप्य गतिविधि।
सिंहकाली आधारभूत विद्यालय माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 5 मा विभिन्न प्रतियोगिताको आयोजना गरिएको छ। प्रगतिशील बाल क्लबको आयोजनामा फागुन 22 गते आधारभूत तहका विद्यार्थीका लागि भलिबल, हाजिरी जवाफ र सिक्का दौड प्रतियोगिताको आयोजना गरिएको हो। प्रतियोगिताको बुधबार गाउँपालिका अध्यक्ष बुद्धिकिरण राईले उद्घाटन गर्नुभएको वडा नम्बर 5 का वडा अध्यक्ष निमराज तामाङले जानकारी दिनुभयो। माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 4 र 5 भित्रका 6वटा विद्यालयको सहभागिता रहेको उक्त कार्यक्रम अन्तर्गत हाजिरी जवाफ र सिक्का दौड प्रतियोगिता सम्पन्न भएको छ। सिक्का दौड प्रतियोगितामा छात्रातर्फ सुन्दर झरना आधारभूत विद्यालयकी बिमकला तामाङ प्रथम, दुधकोशी आधारभूत विद्यालयकी सपना तामाङ द्वितीय, सिंहदेवी आधारभूत विद्यालयकी छम्जी शेर्पा तृतीय र देवीस्थान आधारभूत विद्यालयकी पबिना राई सान्त्वना हुनुभएको छ। यस्तै छात्रतर्फ शिशु कल्याण आधारभूत विद्यालयका छोम्बा शेर्पा प्रथम, काँकु माध्यमिक विद्यालयका सुमन नेपाली द्वितीय, हिमालय लालीगुराँस आधारभूत विद्यालयका रबिन विक तृतीय र दुधकोशी आधारभूत विद्यालयका दुर्गबहादुर राई सान्त्वना भएका छन्। प्रतियोगितामा स्थान ओगट्न सफल प्रतियोगी विद्यार्थीलाई क्रमशः नगद 1700, 500 र 200 को साथमा प्रमाणपत्र प्रदान गरिएको छ। यसैबीच आधारभूत तह कक्षा 4 र 5 मा अध्ययनरत विद्यार्थीलाई लक्षित हाजिर जवाफ प्रतियोगितामा काँकु माध्यमिक विद्यालय प्रथम, दुधकोशी आधारभूत विद्यालय अमरास द्वितीय र सिंहदेवी आधारभूत विद्यालय मोडल तृतीय भएको छ भने रामपुर आधारभूत विद्यालय काँकु सान्त्वना भएको छ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने विद्यालयले क्रमशः नगद 3000, 2000, 1500 र 500 नगद सहित प्रमाणपत्र प्राप्त गरेका छन्। सो अवसरमा बालविवाह न्यूनीकरण सम्बन्धी संकेतिक नाटक समेत प्रदर्शन गरिएको थियो। भलिबल खेल प्रतियोगिताको पुरुषतर्फको उपाधि काँकु माध्यमिक विद्यालय लास्कुले हात पारेको छ भने आयोजक टीम सिंह आबीले दोस्रो स्थान हात पारेको वडा अध्यक्ष निमराज तामाङले जानकारी दिनुभयो। महिलातर्फको खेलमा भने रामपुर आबी कोफू प्रथम भएको छ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने समूहले क्रमशः नगद 7000, 5000, 3000 र 1000 नगद सहित प्रमाणपत्र प्राप्त गर्ने बताइएको छ। माप्य दुधकोशी गाउँपालिकाको चौथो गाउँसभाले स्थानीय सरकार सञ्चालनका विभिन्न 14वटा विधेयक पारित गरेको छ। बिहिबार गाउँपालिका अध्यक्ष बुद्धिकिरण राईको अध्यक्षतामा बसेको सभाले दर्जन बढी विधेयक पारित गरेको हो। गाउँपालिकाका योजना अधिकृत पशुपति पोखरेलका अनुसार गाउँपालिका बैठक सञ्चालन सम्बन्धी ऐन, गाउँसभा सञ्चालन सम्बन्धी ऐन, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि, आकस्मिक कोष तथा व्यवस्थापन कार्यविधि, स्थानीय ऊर्जा विकास सम्बन्धी निर्देशिका, पूर्वाधार विकास सम्बन्धी ऐन पारित गरिएको हो। गाउँसभाले गाउँपालिका स्वास्थ्य तथा सरसफाई ऐन, आर्थिक ऐन, कृषि तथा पशु व्यवसाय प्रबन्धन ऐन, एफएम रेडियो सञ्चालन कार्यविधि, स्थानीय कर कार्यविधि, प्राकृतिक स्रोत साधन परिचालन तथा व्यवस्थापन र कार्यान्वयन कार्यविधि र करारमा प्राविधिक कर्मचारी व्यवस्थापन कार्यविधि पनि पारित गरेको हो। गाउँसभाले सम्पूर्ण ओडा र गाउँपालिका भित्रका 5 माध्यमिक विद्यालयमा इन्टरनेट जडान गर्ने, ओर्लाङघाट स्थित दुधकोशी नदीमा ट्रस्ट ब्रिज निर्माणका लागि डीपीआर निर्माण गर्ने, टेन्डर प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। यस्तै सेती आहालको सडकका लागि बजेट विनियोजन गर्ने, उद्यमशीलता सम्बन्धी तालिम वडा नम्बर 5 मा सञ्चालन गर्ने, वडा नम्बर 2 मा पार्क सहितको खालिङ समुदायको प्रतीक चिन्डो निर्माण गर्ने, गाउँसभाका सदस्यहरूको पोसाकमा एकरूपता ल्याउने निर्णय पनि गाउँसभाले गरेको छ। सभाले पहिलो र दोस्रो चौमासिकका योजना, कार्यक्रम र प्रशासनिक खर्च तथा प्रोत्साहन सम्बन्धी शिक्षा समितिको निर्णयलाई अनुमोदन गरेको छ। तामाखानी विद्युत निर्माणको प्रक्रिया अघि बढाउँदा गाउँपालिकाको पूर्ण सहमतिमा आवश्यक पर्ने गरी निर्णय गरिएको छ। यस्तै वडा नम्बर 5 मा पर्ने सेती आहाल, सुन्दर झरना, सिलगुडी डाँडा र महावीरलाई पर्यटकीय गन्तव्यको विकास गर्ने गाउँसभाले निर्णय गरेको छ। गाउँपालिकाको समीक्षालय हल क्षेत्रमा खानेपानी, चर्पी लगायतका व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गर्ने र रंगशाला निर्माणको लागि जग्गा पास गर्ने निर्णय गरेको छ। वडा नम्बर 4 कोफुबाट प्राप्त करिब 300 रोपनी जग्गा पास गर्ने निर्णय गरिएको हो। रंगशाला निर्माणको लागि गाउँपालिकाले क्रमागत योजनाका रूपमा चालु आर्थिक वर्षमा 25 लाख बजेट विनियोजन गरेको छ भने प्रदेश सरकारबाट पनि बजेटको विनियोजनको आश्वासन प्राप्त भएको गाउँपालिकाले जनाएको छ।
गतिविधिपछि अब रेडियो रिपोर्टको पालो। फागुन 15 गतेबाट माप्य दुधकोशी गाउँपालिकामा आयोजना गरिएको मौरी पालन सम्बन्धी 20 दिने तालिममा 7 वडाका 3-3 जना कृषक सहभागी भएका छन्। घरेलु तथा साना उद्योग विकास समिति र गाउँपालिकाको सहकार्यमा सुरु भएको तालिममा कृषकहरूलाई के के सिकाइयो र मौरी पालन तालिम कतिको प्रभावकारी बन्ला त? यसै सन्दर्भमा तयार पारिएको रेडियो रिपोर्ट सुनौ है त।
स्वरोजगार बनाउने उद्देश्यले फागुन 14 गतेबाट सुरु तालिमबाट पाएको मौरी पालन सम्बन्धी ज्ञान र सिपले व्यावसायिक सफलतामा सहयोग पुर्याउने काँकुका नौबहादुर राई बताउनुहुन्छ।
पहिलाको पुरानो परम्परागत खेतीहरू, परम्परागत उसले मात्र पनि जीविकोपार्जन गर्नलाई चाहिँ अलिक मुस्किल परिरहेको अवस्थामा चाहिँ यस्तो तालिम हामीले अवसर पाउन चाहिँ हामीले ठुलो उपलब्धिको रूपमा हामीले लिइरहेको छौँ। युवाहरूको यो बेरोजगारीलाई चाहिँ यो तालिमले चाहिँ केही हदसम्म पनि केही रोजगारी उपलब्ध गराउने आशा लिइरहेको छौँ।
अर्का कृषक वृद्ध राई गाउँघरमा खेर गइरहेका फूलहरू मह उत्पादनको लागि सहयोगी हुने भएकाले पनि मौरी पालनमा हौसाएको बताउनुहुन्छ।
फूलहरू धेरै खेर गइराखेको हुन्छ र यो आर्थिक वृद्धिको लागि मौरी पालन गरेर अब फूलमा भएको रसहरू चुसेर चाहिँ ल्याएर अब हाम्रो आर्थिकलाई वृद्धि गराउने अवस्था चाहिँ प्रष्ट बुझिएको छ।
तालिममा मौरी पालन र स्थानीय स्तरमा निर्माण गर्न सकिने घरको विषयमा ज्ञान सिप प्रदान गरिएको छ। कृषि शाखा संयोजक खड्गराज घिमिरे।
आधुनिक घार बनाउनेदेखि लिएर त्यो मौरीलाई अब खानेकुरा कतिखेर दिनेदेखि लिएर चास्नी बनाउनेदेखि लिएर मह निकाल्नेदेखि लिएर त्यो सबै नै मौरी पालनदेखि लिएर त्यसको मह उत्पादनसम्म नै सिकाइरहेको छ तालिममा।
माप्य दुधकोशीमा फलफूल हुने भएकाले पनि मौरीको राम्रो सम्भावना रहेको गाउँपालिकाले जनाएको छ। कुनै समय मुडे खारको माध्यमबाट मह उत्पादन गरिरहेका कृषकहरूलाई तालिमले अझ राहत दिलाएको छ। हिमाल एफएमका लागि निशा श्रेष्ठको रिपोर्ट।
श्रोता, तपाई यो समयमा सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिकाको रेडियो कार्यक्रम माप्य दुधकोशी सुनिरहनु भएको छ। अब पालो नागरिक अपेक्षा र प्रतिक्रियाको। सहकर्मी अर्जुन नेपालीको सहयोगमा लिइएको विकास सम्बन्धी नागरिकका कुरा आजको जनमतमा राख्दैछौँ।
मेरो नाम पासाङ शेर्पा, मेरो घर माप्य दुधकोशी वार्ड नम्बर 7। जस अहिलेसम्म चाहिँ भइरहेछ भन्नुपर्छ। जस पहिले भन्दा त धेरै अहिले सुविधा पनि भइरहेछ, पहिले भन्दा धेरै। अहिले हाम्रो सोलाबनमा मेन समस्या भने खानेपानीकै हो। अनि अहिले खानेपानीको योजना पहिले आएको थियो, अनि त्यत्तिकै रोकिरहेछ अहिले चाहिँ।
मेरो नाम चाहिँ राजेन्द्र राई हो। मेरो माप्य दुधकोशी 4 काँकु। अब विकासको कुरा गर्ने हो भने हाम्रो अरू गाउँपालिकाको सन्दर्भमा चाहिँ हाम्रो त्यति अघि बढेको चाहिँ छैन। अब खासै उदाहरणीय काम चाहिँ भएको छैन। अब त्यसमा अब कुनै त्यो गौरवका आयोजना भनौँ, ठुल्ठुलो योजनाहरू चाहिँ भएको छैन। गाउँ गाउँमा वडाहरूमा सडक ट्र्याक चाहिँ अत्यन्तै अग्र पङ्क्ति नै छ। त्यसमाथि अब हामीले अलि चाहिने विकासहरू चाहिँ अलि उदाहरणीय अरू गाउँपालिका जस्तो अब सोलुखुम्बु दुधकोशीमा अब 50 सयको हस्पिटल भयो, त्यस्तै खाले चाहिँ हाम्रोमा पनि अलिक चाहिने योजना मध्ये हुन्छन्। योभन्दा चाहिँ अलि अगाडि चाहिँ बढ्नु पर्यो विकासको पाटोमा चाहिँ। अहिले धेरै अब कम्पिटिसनको जमाना छ, स्थानीय सरकारको कम्पिटिसन हो। प्रतिस्पर्धा रूपमा चाहिँ गएर चाहिँ अहिले अब अरूको देखासिकी पनि गरेर पनि अलि अगाडि बढ्यो भने चाहिँ अलि राम्रो हुने थियो भन्ने चाहिँ मलाई लाग्छ।
मेरो नाम उच्च शेर्पा, मेरो घर हो वाकु माप्य दुधकोशी 7 सोलुखुम्बु वाकु। आज जनप्रतिनिधिहरूले चाहिँ यो राम्रो गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। अरू त्यस्तो विकासमा अब सडकको निर्माणकै लागि हो, अब जनप्रतिनिधिहरूले चाहिँ राम्रोसँग सडक चाहिँ ल्याइदिनु पर्यो भन्ने जस्तो लाग्छ।
तीर्थमान राई, माप्य गाउँपालिका। अहिले अब पुरै एकैचोटि त अब राम्रो भएको छैन र पनि अहिले अब चाहिँ मामुली पहिलाको भन्दा राम्रै हुँदैछ हजुर। अलिक हजुर बाटो खुल्यो, अस्थायी बाटो आइबसेको छ। त्यहाँदेखि अब नेताहरूले पनि अलिअलि यो कोही अब अपाङ्ग वृद्ध भत्ताहरू पनि यतै नजिक दिनु थाल्यो, त्यसले गर्दाखेरि राम्रै जस्तो लाग्दैछ हजुर। अहिले नयाँ चाहिँ अब यो बाटो चाहिँ कालो पत्री गरिदियो भने, चाँडै गरिदियो भने अलिकति राम्रो हुने हो।
मेरो नाम लालसिंह तामाङ। अब गाउँपालिकाले त सडक भयो चाहिँ यस्तै अब भवनहरू, क्लब भवन, अब चाहिँ हरेक उसमा चाहिँ गुठी भवनहरू चाहिँ बनिरहेछ प्रत्येक टोल टोलमा। अहिले गाउँपालिकाले चाहिँ तपाईँको विभिन्न अब चाहिँ अब कृषकहरूलाई अब चाहिँ अनुदानको व्यवस्थाहरू होइन हरेक।
मेरो नाम चाहिँ पासाङ तामाङ, माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 5 छाँगा। हजुर, अहिले चाहिँ अब पहिलेको भन्दा चाहिँ धेरै नै राम्रो भएको छ अहिले होइन। कुनाकानी एउटा सडकको ट्र्याक ओपन भएर एउटा पहिले चाहिँ हाम्रो चामलहरू नेले सल्लेरी बाटो बोक्नुपर्ने अवस्था थियो। अहिले चाहिँ अब केही सुविधा चाहिँ अब घर आँगनमै आफ्नो अब पैसा भएपछि चाहिँ अलिकति सुविधा घर आँगनमै भएको छ। हाम्रो अहिले छाँगामा चाहिँ भन्नुपर्दा अलिकति खानेपानीको पनि समस्या छ। खानेपानी चाहिँ अलिकति होइन अव्यवस्थित तरिकाले पनि खाइरहेछ। त्यसलाई अलिकति व्यवस्थित तरिकाले चाहिँ अलिकति हेरिदिए हुन्थ्यो जस्तो लाग्छ। अनि अरू चाहिँ भन्दाखेरि यो हामी अनपढ अलिकति यो वैदेशिक रोजगारीतिर गएर अलिकति त्यही अब अलिकति अशिक्षाको कारणले त्यसमा पनि राम्रो काम नपाउने, अनि त्यसलाई चाहिँ अलिकति होइन गर्नु चाहने अब युवाहरूलाई चाहिँ त्यहाँतिर कुन तरिकाको पेसा गर्नु चाहनुहुन्छ त्यही तरिकाले अलिकति अनुदान उपलब्ध गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सुनिहाल्नुभयो माप्य दुधकोशी गाउँपालिकाका नागरिकको विकास सम्बन्धी कुरा। नागरिकको मतपछि अब कुराकानी। कुराकानीमा हुनुहुन्छ माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तेज बहादुर थापा मगर। वडा अध्यक्ष मगरसँग सहकर्मी अर्जुन नेपालीले वडाको विकास र जातीय संस्कार संरक्षणका निमित्त भइरहेका कामका विषयमा कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
खानेपानीको एक घर एक धाराको अभियानलाई चाहिँ तीव्र गतिमा अगाडि बढाएका छौँ र अहिलेसम्म 3टा खानेपानी योजना यो वर्ष 2टा नयाँ र एउटा चाहिँ पुराना मर्मत गरेर 3टा खानेपानी योजना सञ्चालन भइरहेको छ। र यो 74-75 सालको बजेटमा हाम्रो एउटा एकदमै लोप भएर के अरे गइराखेको मगर सङ्ग्रहालयको एउटा चाहिँ व्यवस्था गरेको छु। त्यसलाई चाहिँ निर्माण कार्य पनि सम्पन्न भइसकेको छ र त्यसलाई चाहिँ गाउँपालिकाबाट मैले 10 लाख रुपियाँ छुट्याएको थिएँ र चाहिँ बाँकी अन्य जनश्रमदानबाट, जनश्रमदान तथा चाहिँ चन्दाबाट चाहिँ सम्पन्न गर्ने काम भइसकेको छ।
एकैछिन यही मगर सङ्ग्रहालयको विषयमा कुराकानी गरौँ। यो मगर सङ्ग्रहालय किन आवश्यक पर्यो?
यहाँ चाहिँ तपाईँको यो सोलुखुम्बु जिल्लामा जति पनि मगर बस्तीहरू छन्, मगरहरू आएर बसेका छन्, त्यहाँ चाहिँ तपाईँको आफ्नो एउटा चाहिँ भाषा अनि धर्म संस्कृतिहरू सबै चाहिँ लोप भएर गइरहेको अवस्था देखेर त्यसलाई चाहिँ के एउटा चाहिँ आफ्नो एउटा पहिचानको लागि मगरहरूको एउटा चाहिँ मगरहरूले चाहिँ लगाउने कपडा जस्ता चिजहरू, अब चाहिँ बोल्ने भाषाहरूको कुरा भयो, त्यो विभिन्न चाहिँ एउटा सांस्कृतिक संस्कारका कुराहरूलाई चाहिँ संरक्षणको गर्नको लागि त्यसलाई चाहिँ एउटा चाहिँ जोगाइराख्नको लागि मैले त्यसको चाहिँ सुरुवात गरेको हुँ।
अहिले सङ्ग्रहालयको सबै कामहरू सकिएको छ? सङ्ग्रहालय स्थापना भइसकेको छ कि कामहरू बाँकी छ?
धेरै कामहरू बाँकी छ अहिले। त्यसभित्र तपाईँको अहिले चाहिँ मात्रै एउटा घर बनाउने निर्माण कार्य मात्रै सम्पन्न भएको छ। त्यसभित्र सबै कुरा चाहिँ अब जस्तो चाहिने आवश्यक फर्निचरको व्यवस्था होइन, अब यावत त्योभित्र चाहिने चाहिँ कुनै पनि सङ्ग्रहालयमा सजाउने चिजहरू केही व्यवस्था गर्न सकिराखेको छैन। र त्यसलाई चाहिँ बिस्तारै साथीहरूले पनि पहल गरिराख्नु भएको छ। अब कतै त्यस्ता चिजहरूलाई खोजेर त्यहाँ राख्ने र त्यसको चाहिँ विशेष गरेर त्यहाँ चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्नका लागि अति के अरे आवश्यकता छ। अब त्यसलाई चाहिँ निरन्तर रूपमा हामी चाहिँ लागि परेका छौँ।
जस्तो स्थानीयहरूबाट चन्दा सङ्कलन गरेर र गाउँपालिकाबाट 10 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेर जम्मा 17 लाख रुपियाँ यहाँले त्यसमा चाहिँ खर्च गर्नुभएको छ। त्यो चाहिँ भवन निर्माणमा मात्रै खर्च भएको छ कि अन्य कुराहरूमा पनि?
अहिले चाहिँ मात्रै भवनमा निर्माणमा मात्रै खर्च भएको छ होइन। निर्माण कार्य चाहिँ बाहिर चाहिँ फिनिसिङ चाहिँ सबै सकिसक्यो, जस्तो रङ रोकन, भित्र चाहिँ स्लिप लाउने काम, अनि त्यसपछि छाना लाउने काम, अनि चर्पी निर्माण जस्ता कामहरू सकिसकेको छ। र अगाडि चाहिँ अलिकति जग्गा बाँकी थियो, हामीले जग्गा खरिदमा पनि त्यसमा चाहिँ खर्च गरेका छौँ धेरै। त्यो चाहिँ त्यसमा पनि थुप्रै जग्गाहरू भएकोले गर्दाखेरि त्यहाँ चाहिँ त्यसलाई अलिकति सम्याउने कामसम्म गरिएको छ, अरू बाँकी काम सबै बाँकी नै छन्। अब यसमा थुप्रै थुप्रै नचिनिने कामहरू त धेरै गरियो। विशेष गरेर अब भन्नुपर्दाखेरि सबैभन्दा एकदम उदाहरणीय काम भनेको हामीले चाहिँ नगरपालिकादेखि खुम्बु पासाङलामु गाउँपालिकासम्म जोड्ने सडकलाई चाहिँ अत्यन्तै हामीले बढी ध्यान दिएर बढी बजेट हामीले त्यतातिर लगानी गरेर निरन्तर रूपमा त्यो काम गरिरहौँ र अहिले चाहिँ खरीखोला लगभग पुग्न लागिसकेको अवस्था छ। र त्यस्तै गरी दुधकोशीमा हिमपाइप राख्ने काम भएको छ। र अब त्यस्तै गरी हुँदै आउँदाखेरि यतातिर थुप्रै थुप्रै सानातिना कामहरू भएको छ। जस्तो चाहिँ एउटा अलैँची खेती सिँचाइ भनेर पोहोर चाहिँ एउटा सिँचाइ पनि सञ्चालन गरिएको छ, सानो एकदमै सानो बजेट 5 लाख रुपियाँले, त्यो पनि सम्पन्न भइसकेको छ। एउटा अँधेरी हेलिप्याड भन्ने निर्माण गरिएको छ।
अँधेरी हेलिप्याडको कुरा गरौँ अलिकति, कति लगानीको हो यो?
यो त समुदायबाट लगानी भयो पहिला, अहिले चाहिँ मात्रै हामीले 3 लाख रुपियाँ मात्रै छुट्याएका छौँ। यसमा काम अब सुरु भइराखेको छ।
काम भइसकेको कि सुरु गर्न बाँकी छ? त्यो प्रयोगमा आउँछ त पछि हेलिप्याड?
अब त्यो चाहिँ इमर्जेन्सी भनौँ न, दुख बिमार हुँदाखेरि भइपरि आउँदाखेरि चाहिँ कतै पनि त्यो क्षेत्रमा चाहिँ हेली बस्न सक्ने अवस्था नभएकोले गाडीमा लानलाई चाहिँ एकदम टाढा लान नसक्ने बिरामी इमर्जेन्सी हुँदाखेरि हेली ल्याएर राख्नका लागि हामीले त्यो व्यवस्था गरेको। यो बाहेक अरू हामीले चाहिँ तपाईँको अहिले बासाखाली माविको चाहिँ एउटा फुटबल ग्राउन्ड निर्माण गऱ्यौँ। त्यसमा तपाईँको गाउँपालिकाबाट पनि हामीले ठुलै बजेट यसपालि हालिएको थियो, 20 लाख रुपियाँ चाहिँ बजेट हालियो। त्यसपछि तपाईँको अब यो गोल्डन जुब्ली भइराख्दाखेरि त्यहाँ चाहिँ चन्दा उठेको पैसाहरू पनि हालियो र पछि थप चाहिँ प्रदेश सभाबाट हामीलाई चाहिँ हामीले 10.5 लाख रुपियाँ हालिएको छ। त्यसमा चाहिँ धेरै ठुलो बजेट हाम्रो चाहिँ लगभग 1 करोड 25-30 लाखको हाराहारीमा चाहिँ अब काम भएको छ र त्यसमा चाहिँ हामीले बजेट पुगिरहेको अवस्था छैन र फेरि चाहिँ प्रदेशले पनि अब थप्ने कुरा भइराखेको छ। अहिले हामीलाई चाहिँ बजेटको अभाव छ, त्यो काम पनि भएको छ। त्यस्तै गरी हामीले चाहिँ अहिले भूमिस्थान एउटा खालिङ राईहरूको चाहिँ एउटा के भन्नु पुर्ख्यौली महा ठुलो पर्व, त्यो पर्वको रूपमा चिनिने एउटा खालीको भूमिस्थान भन्ने थियो, त्यसलाई पनि 20 लाख रुपियाँ बजेट छुट्याएर चाहिँ विनियोजन गरेर चाहिँ त्यहाँनिर त्यो निर्माण कार्य सम्पन्न भइसकेको छ। र त्यसैलाई नै जोडेर हामी विश्वकै एउटा नमुना अग्लो, सबैभन्दा अग्लो ठुलो चिन्डो प्रतिमाको रूपमा चिन्डो बनाएर एउटा चाहिँ प्रतिमा खडा गर्ने भन्ने एउटा 80 फिट अग्लो चिन्डो बनाउने भनेर एउटा चाहिँ त्यसको अवधारणा सुरु भएर अहिलेको साल चाहिँ हामीले गाउँपालिकाबाट 20 लाख 25 लाख र चाहिँ प्रदेश सभाबाट 20 लाख रुपियाँ बजेट के अरे विनियोजन गरेर अब सुरुवात गर्ने चरणमा छौँ र यसलाई चाहिँ नमुनाको रूपमा बनाउने तयारी हामीले लागि परेका छौँ। त्यस्तै गरी थुप्रै थुप्रै कामहरू त हामीले सानोतिना अब त्यस्तै ट्र्याक ओपन गर्ने कामहरू, गाउँ बस्तीमा जाने ट्र्याक ओपन गर्ने कामहरू भइराखेका छ। त्यस्ता चाहिँ अब सानोतिना सबै नाम किन ल्याउँ, धेरै धेरै कामहरू भइराखेका छ। हामीले चाहिँ वडा अस्थायी वडा कार्यालय पनि बनाइसकेका छौँ, यसभित्र नै पर्छ त्यो पनि।
अहिले अस्थायी वडा कार्यालयबाटै वडाको गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ।
त्यो चाहिँ अहिले सम्पन्न नभइसकेको अवस्थाले अहिले चाहिँ मैले छुट्टै एउटा कोठा लिएर त्यसमा चाहिँ त्यो कार्यालय सञ्चालन चाहिँ भइराखेको छ र हामी अब लगभग एक महिना पछाडि हामी 1-1.5 महिनाभित्र सकिन्छ, त्यसपछि चाहिँ हामी अस्थायी वडा कार्यालयमै सञ्चालन गर्छौँ।
शिक्षाको क्षेत्रमा के के भयो?
शिक्षामा पनि हामीले अब सबैतिर सबै विद्यालयहरूलाई हामीले चाहिँ अब भनौँ न अब सामान्यतया ठुलै बजेट त लगानी गर्न सकेका छैनौँ शिक्षाको क्षेत्रमा होइन। त्यसमा पनि सामान्यतया अब फर्निचरको कुरा गरौँ भने बासाखाली माविलाई 2 आर्थिक वर्ष लगातार फर्निचर पनि बजेट छुट्याइयो, जस्तो कि अब चाहिँ खेल मैदान निर्माणलाई भनेर छुट्याइयो। त्यस्तै गरी अरू विद्यालय चन्द्रोदय आबी अनि दिपेन्द्र आबी अनि तल जनकल्याण आबी, यी सबै विद्यालयहरूमा हामीले जम्मा चाहिँ त्यो वडामा 4वटा विद्यालयहरू छन्, ती सबै विद्यालयहरूलाई थोर बहुत 5 देखि 20 लाखसम्म पैसा हामीले चाहिँ वर्षैपछि छुटाउने गरेको छौँ र त्यसले चाहिँ फर्निचर लगायतका चाहिँ चर्पी, खानेपानी जस्ता कुराहरूलाई चाहिँ अब समेट्दै आइरहेको। स्वास्थ्यमा चाहिँ अब त्यस्तो चिनिने खालको ठुलै त भएको छैन, पहिला जति भइसकेको थियो र त्यो पछि हामीले चाहिँ एउटा सामान्य प्रतीक्षालय जस्तो योभन्दा 73-74 को बजेटमा हामीले एउटा प्रतीक्षालय चाहिँ बनाएका छौँ र त्यसमा औषधि उपचारहरूको लागि चाहिँ धेरै थोर खर्च भइराखेको छ। कृषिमा चाहिँ खासै चाहिँ अब देखिने खालको काम केही भएको छैन र त्यही पोहोरको 74-75 को बजेटमा चाहिँ हामीले त्यही 5 लाख रुपियाँ विनियोजन गरेर एउटा चाहिँ अलैँची सिँचाइ भनेर एउटा सिँचाइ हालेका छौँ र बाँकी यो वर्ष चाहिँ मैले सोचेको छु यो 75 76 76 77 कोमा चाहिँ कृषि क्षेत्रमा अलिकति बढी चाहिँ अब ध्यान दिने भन्ने सोचिराखेको छु। अहिलेसम्म खासै चाहिँ कृषिमा चाहिँ त्यस्तो परिवर्तनशील कुराहरू केही पनि भएको छैन। सडकको पहुँच पुगिसकेपछि तपाईँको हरेक वस्तुहरू चाहिँ सस्तोमा उपभोग गर्न पाउने, प्रत्येक कुना कुनाको जनताले तपाईँको अहिले भनौँ अब यहाँ त्योभन्दा अगाडि 60 रुपियाँ केजी पर्ने नुनलाई अहिले तपाईँको यहाँनिर चाहिँ 15 देखि 20 रुपियाँ केजीमा चाहिँ लिएर खाइराखेको छ।
उहाँ हुनुहुन्थ्यो माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तेजबहादुर थापा मगर। गाउँपालिकाले जारी गरेको सहकारी ऐनमा राखिएका अघिल्लो अङ्कको बाँकी प्रावधानका विषयमा जानौं सहकर्मी दिपेन्द्र पराजुलीबाट।
सहकारी संस्थाको कार्यक्षेत्र दर्ता हुँदाको बखत सहकारी संस्थाको कार्यक्षेत्र देहाय बमोजिम हुनेछ। जस्तै बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाको हकमा एक ओडा, अन्य संस्थाको हकमा एक ओडा वा देहाय बमोजिमका आधारमा 3 ओडासम्म हुनेछ। दर्ता भई व्यावसायिक सेवा सुरु गरेका 2 वर्षपछि देहायको आधारमा जोडिएको भौगोलिक क्षेत्र कायम रहने गरी आफ्नो कार्यक्षेत्र थप ओडामा विस्तार गर्न सक्नेछ। संस्थाले व्यावसायिक क्रियाकलापको विकासका क्रममा सदस्यता बढाउन थप कार्यक्षेत्र आवश्यक परेको, संस्थाको कार्यक्षेत्र सञ्चालनमा सदस्यको प्रत्यक्ष नियन्त्रण कायम राख्न रचनात्मक उपायहरू अवलम्बन गरिएको, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको हकमा मापदण्ड अनुसार भएको हुनुपर्ने। संस्थाको कार्यक्षेत्रका ओडाहरूमा व्यावसायिक सेवा सञ्चालन नभएको वा जम्मा कारोबार तोकिएको वा अनुपातभन्दा कम रकम वा अनुपातले व्यावसायिक सेवा सञ्चालन भएको देखिएको खण्डमा दर्ता गर्ने अधिकारीले व्यावसायिक सेवा सञ्चालन भएका ओडामा मात्र कार्यक्षेत्र कायम गर्ने गरी विनियम संशोधन गर्न निर्देशन दिन सक्नेछ। अन्यत्र जुनसुकै कुरामा लेखिएको भए तापनि सहकारी संस्थाले स्वैच्छिक रूपमा जुनसुकै समय कार्यक्षेत्र घटाउने गरी पुनर्निर्धारण गर्न विनियम संशोधन गर्न सक्नेछ। कार्यक्षेत्र पुनर्निर्धारण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। गाउँपालिका नगरपालिका भन्दा बढी कार्यक्षेत्र कायम राखी दर्ता भई सञ्चालनमा रहेका संस्थाहरूले गाउँपालिका नगरपालिकामा सेवा सञ्चालन गर्दा सञ्चालित सेवाको विवरण सहित दर्ता गर्ने अधिकारीलाई जानकारी दिनुपर्नेछ। विषयगत आधारमा सहकारी संस्थाको वर्गीकरण। सहकारी संस्थाको वर्गीकरण देहाय बमोजिम हुनेछ। उपभोक्ता संस्थामा दुग्ध, चिया, कफी, उखु, फलफूल र माछा पालन विषयका विषयगत अदुवा बाली एवं उत्पादनको योजनाका समेत आधारमा अन्य उत्पादनमूलक संस्था, उपभोक्ता संस्थामा उपभोक्ता भण्डार, बचत तथा ऋण, ऊर्जा र स्वास्थ्य विषयका विषयगत र प्राथमिक आवश्यकता उद्यम सेवाको योजना समेतका आधारमा अन्य उपभोगजन्य संस्था, श्रमिक संस्था, हस्तकला, खाद्य, परिवार, औद्योगिक भोजनालय र श्रम करार विषयका विषयगत र सिप श्रमको विशेषता एवं स्वरोजगार योजना समेतका आधारमा अन्य श्रममा आधारित संस्था, बहुउद्देश्य संस्था, उत्पादन, उपभोग र श्रम वा सिपमा आधारित रोजगारका लागि सेवा समेत सुसञ्चालन गर्ने अन्य बहुमुखी संस्था। उल्लेखित विषयमा विशिष्टीकरण, आम प्रचलन र अभ्यासको विकास क्रममा समेतको आधारमा तोकिएको बमोजिम विषयहरू थप गर्न सकिनेछ। दफामा जे लेखिएको भए पनि अन्य संस्थाहरू गठन गर्न बाधा पर्ने छैन।
सुन्दै हुनुहुन्थ्यो सहकारी ऐनमा समावेश गरिएको क्षेत्र र वर्गीकरणका विषयमा जानकारी। हवस् त, रेडियो कार्यक्रम माप्य दुधकोशीको निर्धारित समय सकिन लागेको छ। कार्यक्रममा समावेश गरिएका विषयमाथि केही जिज्ञासा छन् भने 038520451मा टेलिफोन गर्न नभुल्नुहोला। हाम्रो इमेल हो programhimal@gmail.com। कार्यक्रम सुन्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी अर्जुन नेपाली, निशा श्रेष्ठ, दिपेन्द्र पराजुलीसँगै उत्पादक तथा प्रस्तुता म सोनी राई पनि बिदा हुन्छु। नमस्कार।